त्यो हुँदा हुँदाखेरि पनि हामीमाथि यस्तो दमन, हामीलाई निषेध गरेर होइन, हामीले म व्यक्तिलाई निषेध गर्ने होइन कि जनताको चाहिँ भावनालाई निषेध गरे, आन्दोलनको मर्मलाई निषेध गरे। मलाई व्यक्तिगत गर्दा मलाई केही पनि फरक पर्दैन है। के का लागि आन्दोलन भयो? एउटा फ्रस्ट्रेसन थियो होला मान्छेमा, दिक्क लागेर आन्दोलनमा आउनुभयो होला, कसैलाई रोजगारी भएन होला, कसैलाई बेटर पे भएन होला, कसैको चाहिँ छोराछोरी विदेश जानु पर्यो, सबजना आउनु भएको छ नि त 24 गते त। त्यो मर्मबाट बनेको पर्खिने, त्यो मर्मबाट बनेको अन्तरिम सरकार यो आन्दोलनबाट बनेको अन्तरिम सरकार हो र यसको म्यान्डेट भनेको केवल चुनाव मात्र होइन। यसको म्यान्डेट भनेको जे फ्रस्ट्रेसन थियो, जे चित्त बुझेको थिएन, त्यो कुरालाई एड्रेस गर्नु, सम्बोधन गर्नु थियो।
आखिर हिजो सम्झौतामा त त्यही एड्रेस गरिएको छ नि त।
त्यो सम्झौतामा कहाँ एड्रेस गरिएको छ? त्यो ललिपप खुवाएर भर्खरका बुढाहरूलाई पठाइदिए मात्रै हो, त्यति गरे हो त्यहाँ।
त्यहाँ त सबै शहीद, घाइते, जेनजीका मागहरू सबैले सम्बोधन गर्ने सम्झौता भएको छ नि त।
पहिलो कुरा अन्तरिम सरकारले देशका स्टेक होल्डर्स जस्तो दलहरू होलान्, किनभने अन्तिममा अर्को सरकारमा त आउने उनीहरू नै हो, यो सर्वपक्षीय सहमति गराउनु पर्थ्यो कि, तर यो निषेधको चाहिँ सहमति गरायो कि उनीहरूलाई पनि ल्याइएन, उनीहरूसँग वार्तालाप गराएनन्। 3 महिनापछि मेबी
त्यो सम्झौतामा, हिजो भएको सम्झौतामा दलहरूलाई पनि ल्याउनु पर्ने तपाईँको माग।
होइन, एउटा चुनाव भएपछि नयाँ त आउलान्, अनि नयाँ मेबी दलले नै सरकार बनाउला, अनि उनीहरूसँग चाहिँ सहमति नगराए नैतिक जिम्मेवारी त कम्तीमा हुन्थ्यो, म जेनजीहरूलाई समात्दिनँ होइन, क्रिमिनलाइज गर्दिनँ भनेर उनीहरूको नैतिक जिम्मेवारी हुन्थ्यो। तर यो एउटा अन्तरिम सरकार जाबोसँग चाहिँ गरेको सहमति यो 3-4 महिनामै सकियो, यसको अर्थ केही छैन है।
यो सम्झौताले जेनजीको मागहरूलाई, जेनजी घाइते शहीदहरूलाई ठग्ने काम गर्यो,
ठग्ने, डेफिनेटली ठग्ने काम गर्यो नि। संविधान संशोधन गर्न चाहिँ आयोग गठन गर्ने रे, तर तपाईँ कुन आधारमा चाहिँ संविधान संशोधन गर्नुहुन्छ? तपाईँसँग त छैन त क्षमता। अनि त्यो के त्यो झुक्काको होइन त, गर्छु म आयोग गठन गर्छु, संशोधन चाहिँ कहिले गर्ने? अनि आन्दोलनको सरकारले आन्दोलनको मर्म बुझेर निकास दिन नसकिसकेपछि अनि यो सरकार चाहिँ सक्सेस हो त? The failure हो नि, एक नम्बरको निकममा पर्यो। त्यसकै हाम्रो विरोध हो, त्यही हामीले संविधान संशोधन
अहिले जसरी मिराजजीको भूमिका के देखिन्छ भने सरकारको विपक्षीको रूपमा मिराज ढुङ्गानाले लिएको छ, यसको कारण के हो?
जनताको मर्म अनुसार यदि कुनै पनि सरकार, जुन सरकार होस्, काम गर्दैन भने मिराज ढुङ्गाना त अलवेज डेफिनेटली विरोधमै उत्रिन्छ नि, त्यही हो।
के गर्नु पर्थ्यो सरकारले, के चाहिँ गरेन?
होइन, सुशासन कायम गर्नु पर्यो, जनताको त्यो भनौँ न आन्दोलनको मर्म अनुसार प्रयास गरेर भएन नि, हामीलाई त डेलिभरी चाहियो नि।
प्रयास त गरिरहेछ नि सरकारले।
प्रयास केही पनि गरेको छैन उहाँले। चाहिँ त्यो तपाईँको संविधान संशोधन आयोग गठन गर्ने हुन्छ भन्नुभएको थियो, उहाँले गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त। भनेपछि त्यहाँ लेखा त सरासर झुटो हो, झुलाइएको हो, ललिपप
तपाईँको भनाइअनुसार यो हिजो जुन सम्झौता भएको छ यो सबै एउटा प्री प्लान, एउटा हाइजेक गरियो जेनजीको मुद्दाहरू।
हाइज्याक गरिएको हो। हिजोको चाहिँ त्यो खालि ललिपप हो। अब अन्तरिम सरकारसँग गरेको सहमति नयाँ सरकार आएपछि टिक्दैन भनेपछि त्यो भनौँ न क्रिमिनलाइज गर्दैनौँ होइन, यो अपराधीकरण गर्दैनौँ, पर्खिने आन्दोलनकारीहरूलाई चाहिँ अपराधीकरण गरिँदैन भन्ने कुरा त 3 महिनापछि सकिँदो रहेछ।
तपाईँको चित्त।